राजाहरूको पहिलो पुस्तक अध्याय 22। आहाबको विरुद्धमा मिकायाले अगमबाणी गरेका। 3 वर्षसम्म अराम र इस्राएलका बीचमा युद्ध भएन, तर तेस्रो वर्षमा यहुदाका राजा यहोशापात इस्राएलका राजासित भेट गर्नलाई तल झरे। इस्राएलका राजाले आफ्ना अधिकारीहरूलाई भनेका थिए, रामोत गिलाद हाम्रो हो भनी तिमीहरूलाई थाहा छैन, र पनि अरामका राजाबाट त्यो फिर्ता लिन हामी केही गर्दैनौ। यसैले तिनले यहोशापातलाई सोधे, रामोत गिलादको विरुद्ध लडाईँ गर्न के तपाईँ मसँग जानुहुन्छ? यहोशापातले इस्राएलका राजालाई जवाफ दिए, म तपाईँ जस्तै हुँ, मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै, मेरा घोडाहरू तपाईँकै घोडाहरू जस्तै हुन्। तर यहोशापातले इस्राएलका राजालाई यसो पनि भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। यसकारण इस्राएलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, के म रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनीहरूले जवाब दिए, जानुहोस्, किनकि परमप्रभुले राजाको हातमा त्यो दिनुहुनेछ। तर यहोशापातले सोधे, के परमप्रभुका अगमवक्ता यहाँ छैनन् जसलाई हामी सोध्न सक्छौं? इस्राएलका राजाले यहोशापातलाई जवाफ दिए, परमप्रभुबाट सोध्नलाई एकजना त छन्, तर म तिनलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगम वचन कहँदैनन्, तर सधैँ खराबी मात्र। तिनी इम्लाका छोरा मिकाया हुन्। यहोशापातले जवाफ दिए, राजाले यस्तो भन्नुहुन्न। तब इस्राएलका राजाले आफ्ना अधिकारीहरूमध्ये एकजनालाई बोलाएर भने, इम्लाका छोरा मिकायालाई तुरुन्तै ल्याऊ। इस्राएलका राजा र यहुदाका राजा यहोशापात राजकीय पोशाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमबाणी कहिरहेका थिए। केनानाका छोरा सिदकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले त्यस्तै अगमबाणी कहिरहेका थिए। तिनीहरूले भने, रामोत गिलादमाथि चढाई गरेर विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउनलाई गएको समाचार वाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमबाणी कहिरहेछन्। तपाईँको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, राम्रो कुरा भन्नुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, के हामी रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले जवाफ दिए, आक्रमण गर्नुहोस् र विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाऊँ? तब मिकायाले जवाब दिए, मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितर बितर भएका देखेँ र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। इजरायलका राजाले यहोशापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमबाणी कहँदैनन् भनी के मैले तपाईँलाई भनेको थिइनँ र? मिकायाले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटाले यस्तो र अर्काले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन तँ सफल हुनेछस्, जा गएर त्यसै गर। यसैले अब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हाली दिनुभएको छ। परमप्रभुले तपाईँका सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानाका छोरा सिदकिया माथि आएर मिकायाको मुखमा थप्पड दिए र तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुका आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाब दिए, त्यो त तिमी आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इजरायलका राजाले हुकुम दिए, मिकायालाई पक्र र सहरका शासक अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिकायाले घोषणा गरेर भने, यदि तपाईँ कुशल साथ फर्किआउनुभयो भने परमप्रभु मद्वारा बोल्नु भएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान देऊ। आहाब रामोत गिलादमा मारिएका। तब इजरायलका राजा र यहुदाका राजा यहोशापात रामोत गिलादमा उक्लेर गए। इजरायलका राजाले यहोशापातलाई भने, म गुप्त भेषमा लडाईँमा पस्नेछु र तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस्। अनि इजरायलका राजा गुप्त भेषमा लडाईँमा गए। अरामका राजाले चाहिँ आफ्ना रथहरूका 32 जना सेनापतिहरूलाई यस्तो हुकुम दिएका थिए, राजा बाहेक अरू साना ठूला कुनैसित लडाईँ नगर्नु। जब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे तब उनीहरूले ठाने, निश्चय नै इजरायलका राजा यिनी नै हुन्। उनीहरू तिनलाई आक्रमण गर्न फनक्क फर्के। तर जब यहोशापात चर्को स्वरले कराए तब ती रथहरूका सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछन् भनी देखे र उनीहरूले तिनलाई खेद्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हाने र त्यस काँडले इजरायलका राजालाई कवचको जोर्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई लडाईँबाट बाहिर लैजा, मलाई चोट लागेको छ। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहे। तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो र त्यही साँझमा तिनी मरे। सूर्यास्त हुँदा सेनामा यस्तो आवाज फिज्यो, हरेक मानिस आफ्नो नगर र हरेक आफ्नो बस्तीमा जाऊ।
यसरी राजा मरे र तिनलाई सामरियामा ल्याएर तिनीहरूले तिनलाई त्यहीँ गाडे। तिनीहरूले त्यो रथ सामरियाको एउटा तलाउमा धोए, जहाँ वेश्याहरूले नुहाई धुवाई गर्थे र परमप्रभुको वचनले घोषणा गरे बमोजिम कुकुरहरूले तिनको रगत चाटे। आहाबको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले बनाएको हस्तीहाडले मोहोरेको राजमहल र तिनले किल्लाले घेर्न लगाएका सहरहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आहाब आफ्ना पितृहरूसित सुते र तिनका छोरा अहज्याह तिनीपछि राजा भए। यहुदाका राजा यहोशापात। इजरायलका राजा आहाबको चौथो वर्षमा आसाका छोरा यहोशापात यहुदाका राजा भए। जब उनी राजा भए यहोशापात 35 वर्षका थिए र तिनले यरूशलेममा 25 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिल्हीकी छोरी थिइन्। सबै कुरामा तिनी आफ्ना पिता आसाका चालमा हिँडे र तीबाट तर्केनन्। परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे, तापनि डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले त्यहाँ अझै बलिदान चढाउँदै र धूप बाल्दै रहे। यहोशापात इजरायलका राजासित पनि शान्तिमा रहे। यहोशापातको राजकालका अरू घटनाहरू र तिनले गरेका उपलब्धिहरू र तिनका सैनिक सफलताहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनका पिता आसाको राजकालपछि त्यहाँ अझै रहेका पुरुष वेश्याहरूबाट देशलाई तिनले मुक्त गरे। त्यसबेला एदोममा कुनै राजा थिएनन्, अधिकार पाएका कुनै एकजना सहायकले शासन गर्थे। ओपीरबाट सुन ल्याउनलाई यहोशापातले व्यापारी जहाजहरूको एउटा बेडा निर्माण गरे, तर एसियोन गेबेरमा ती जहाजहरू भत्केको कारण ती समुद्रमै जान पाएनन्। त्यसबेला आहाबका छोरा अहज्याले यहोशापातलाई भने, तपाईँका मानिसहरूसँग मेरा मानिसहरूलाई जहाजमा जान दिनुहोस्। तर यहोशापातले इन्कार गरे। त्यसपछि यहोशापात आफ्ना पितृहरूसित सुते र तिनका पिता दाउदको सहरमा तिनीहरूसितै गाडिए अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। इजरायलका राजा अहज्याह। यहुदाका राजा यहोशापातको 17औं वर्षमा आहाबका छोरा अहज्या सामरियामा इजरायलका राजा भए र तिनले इजरायलमाथि 2 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, किनभने आफ्ना पिता र माताका अनि नबातका छोरा इजरायललाई पाप गर्न लाउने यारोबामका चालमा तिनी हिँडे। तिनले बाल देवताको सेवा गरे र त्यसलाई पुजे र तिनका पिताले गरे झैं परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाए।